आजको दिन यसरी मिरिकबाट आफ्नो पार्टीको नाम अनि झण्डा सार्वजनिक गरिएपछि आफूमाथि धेरै प्रकारको हिलो छेपाई हुने बताउँदै अजय एडवर्डले चाहिँ आफू यस प्रकारको राजनीतिमा नजाने र एउटै उद्देश्य जातिको विकासको निम्ति कार्य गर्ने भनी बताएका छन्। साथै यस अवसरमा अरू तिनले के के भनेका छन्, आउनुहोस् हेरौँ।
जस्तो ऐतिहासिक नि, ऐतिहासिक चाहिँ किन ऐतिहासिक भन्दाखेरि यसरी एउटा पब्लिक रेफरेन्डमै भन्छु म, एउटा पब्लिक रेफरेन्डम लिएर पार्टीको नाम थाल्नु भनेको त्यसमा धेरै रिस्क थियो, धेरै त्यसमा अड्चन आउने पनि कतिवटा जग्गा थियो। तर हामीले अटिट भएर हामीले जनता माझमै छोडिदियो, किनभने we believe that the जनताको इन्टेलिजेन्स, जुन चाहिँ इन्टेलिजेन्स हुन्छ त्यो सर्वोपरि हो। सो आज हामी खुसी छौँ कि जनताले यो नाम चुज गर्यो। अनि तपाईँहरूलाई मैले भनेको थिएँ, मैले एउटा नाम मन पराएको थिएँ यो चारवटा मध्ये, अनि त्यो नाम चाहिँ हाम्रो पार्टीको नामै थियो, होइन? अनि सेतो दाग नभएको, होइन? अनि म तपाईँहरूको माझमा आज अजय एडवर्ड्सको नयाँ पार्टी खोल्दैछ, अजय एडवर्ड्सको नेतृत्वमा खोल्दैछ। तर यो अजय एडवर्ड्सको पार्टी होइन, यो जनताको पार्टी हो। तर जो यहाँ नेतृत्व गर्दैछ, म सँगसँगै मेरो यहाँ परिवारहरू जसले चाहिँ दुई पनि सोचेन, 22 साल अरू पार्टीमा बिताएको, तर एक क्षणक पनि सोचेन हामीसँग जोइन गर्नु। म तपाईँलाई वादा गर्छु, आठाना पनि सरकारको पैसा, गरिब दुखीको पैसा, विद्यार्थीको पैसा हामी हाम्रो घरमा चाहिँ हुल्दैनौँ। इलेक्सन मिल्नुपर्छ विधान, होइन? कसले मिल्नुपर्छ? जसको चाहिँ केसहरू पुरा छ, जो चाहिँ जिटिए चेयर जनताकोमा नगएर डाइरेक्ट सिएमकोमा जानु चेयरको लागि, जसलाई चाहिँ केसहरूबाट डर छ, जसले चाहिँ काम बिगारेको छ, जसले चाहिँ करप्सन गरेको छ, जसले चाहिँ हिंसा गरेको छ, हामी त्यस्तो व्यक्ति होइनौँ। सो हामी कसैसँग, कसैको आडमा, कसैको कठपुतली भएर चाहिँ हाम्रो जीवन चाहिँ अघि बढाउँदैनौँ। यस, हामी जनताकोमा जान्छौँ। उहाँहरूले भोलिको दिनमा कुनै सत्तामा राख्यो अरे पञ्चायतमा, म्युनिसिपालिटीमा, त्यो समयमा डिप्लोमेसी is important. किन डिप्लोमेसी गरेन भने विगतको दिनहरूले स्पष्ट बनाएको छ, होइन? हाम्रो नेताहरूको माने नन डिप्लोमेसीले। सो त्यसको लागि हामीले उहाँहरूको निम्ति सेवा गर्नुको लागि म्युनिसिपालिटी हामीले गर्छौँ। जिटिएको क्लियर भएको छैन, नोटिफिकेसन आउने बित्तिकै त्यसमा पनि हामी सक्रिय रूपले भाग लिन्छौँ। हामीले त्यो भाग लिएन भने फेरि विगतको कुन चाहिँ दाजुहरूले चलाउँदै थियो, कुन चाहिँमा करप्सनको एलिगेसन छ, कन्ट्रोभर्सी धेरै छ, म त्योपट्टि लाग्दिनँ। तर फेरि उहाँहरूलाई नै मौका दिने जनताले, त्यो पनि जनताले बुझ्नु पर्यो, भोट त हाल्नै पर्यो। जति नै जसले विरोध गर्दैछ, विरोध गरेर स्टेट गभर्मेन्टको अगेन्स्टमा विरोध गर्ने अनि सडकमा निक्लेर पुलिससँग झगडा पर्ने त्यस्तो क्षमता चाहिँ आजको दिनमा कुनै पार्टीको छ जस्तो लाग्दैन। सो इलेक्सन हुन्छै हुन्छ, दुइटै कुरा हुन्छ, इलेक्सन लड्नु कि इलेक्सन नगर्नु, बाइकट गर्नु। हामी इलेक्सन लडेर जनताको व्यक्तिको इस्युजहरू जुन चाहिँ लापरवाह भइरहेछ 35 सालमा, त्यो सबै काम हामी गर्नुको लागि हामी रेडी छौँ। हाम्रो विकास, हाम्रो मुद्दा, हाम्रो माटो, हाम्रो अस्तित्व, हाम्रो रोजगारी, हाम्रो डेभलपमेन्ट, हाम्रो पार्टीले राउन्डेड अप्रोच, राउन्डेड सबै क्षेत्रमा जुन चाहिँ हाम्रो ढुकढुकीमा छ सेपरेट स्टेट अफ गोर्खाल्यान्ड, त्यसलाई हामीले कसरी नाकार गर्नु? हाम्रो दाजुहरूले भन्छ डेभलपमेन्ट हामी गर्छौँ, गोर्खाल्यान्डको शब्दै उच्चारण गर्दैनौँ। हामी त्यो खाले पार्टी होइनौँ, किनभने गोर्खाल्यान्ड सेपरेट स्टेट सबैजनाको ढुकढुकी हो। तर 35 साल अगाडि जुन चाहिँ ढाँचामा आन्दोलन भयो, आफ्नै मान्छे गरिब भयो, दाजु दाजुमा मारकाट भयो, त्यो चाहिँ हुँदैन। तर हामी मुद्दामा, जातिको मुद्दामा पनि इमान्दारपूर्वक अनि व्यक्तिको मुद्दा जुन चाहिँ 35 साल चाहिँ व्यक्तिको मुद्दामा कुनै भिजन निकालेन, कुनै सोचाइ भएन अनि त्यो सृष्टि पनि भएन, त्यसको लागि पनि हामी काम गर्छौँ। सो हाम्रो मुद्दा, हाम्रो बेरोजगारको समस्या हल, हाम्रो पहाड, हाम्रो माटो, हाम्रो मान्छे, हाम्रो कालिम्पोङ सबै चिजलाई राउन्डेड अप्रोचमा हामी सबै क्षेत्रमा हामी इमान्दारपूर्वक काम गर्छौँ। जुनै सत्ता होस्, म्युनिसिपालिटी होस्, पञ्चायत होस्, कलेज इलेक्सन होस्, जिटिए नै होस्, हामी सत्ता भोगी छौँ। के को लागि सत्ता भोगी छौँ? अजय एडवर्ड्स भोलिको दिन धन कमाउनु, भोलिको दिन पावर पाउनु, तर हामी जसले चाहिँ हामीलाई सत्ता भोगी भनेको छ नि, उनीहरू चाहिँ गाउँ गाउँ गएर चाहिँ हेरेको छैन हाम्रो मान्छेहरू कति गरिब छ। करोड हाम्रो गोजीको नष्ट भइसक्यो, नष्ट म भन्दिनँ, सेवामा गइसक्यो करोड। अनि उहाँहरूले ए सत्ता भोगी, यस सत्ता भोगी, not for Ajay Edwards and Ajay एडवर्ड्सको परिवार एन्ड अजय एडवर्ड्सको टिम, सत्ता भोगी for the poorest of the poor. आज पनि हिजो मात्रै म तपाईँहरूलाई सानो उदाहरण दिन्छु। मिरिक गएँ, त्यहाँ मिरिक कहाँ गएँ, मर्मामा जाँदाखेरि एउटा डल्लै गाउँ सबजनाको हाई प्रेसर, हाई सुगर, उनीहरूलाई थाहा छैन, एकजनाको 220 sugar, 210 by 100। हाम्रो आइडियल, हाम्रो भिजन चाहिँ सधैँ उच्च स्तरमा हुनुपर्छ नि। हाम्रो भिजन यहाँ त राख्नु भएन नि त। हाम्रो भिजन के हो? उच्च स्तरमा। हिलो छेपाई आजदेखि उपरान्त हुन्छ होला। मलाई त तपाईँलाई फ्रेङ्कली भन्नु, अस्तिसम्म बिजनेस मान्छे गर्व लाग्थ्यो, सोसल वर्कर गर्व लाग्थ्यो, तर अब नेता हुनु, पार्टीको एउटा नेतृत्व गर्नु अलिकति नाम बिग्रेको छ क्या। नेता पार्टीको नेतृत्व गर्ने नाम बिग्रेको छ होइन। तर म के लाग्छ भन्दाखेरि होइन, हामी त्यो सबैमा नगएर चाहिँ हामीले कसरी यो जुन चाहिँ पोलिटिक्स होइन, पोलिटिक्स यस्तो डर्टी गेम, तपाईँले पनि भन्नुभयो हिलो छेपाई है, यो सबै छ। तर खास गरी पोलिटिकल एउटा करियर भनौँ युवाहरूको लागि यो एउटा नोबल प्रोफेसन हो, नोबल। यसमा रिस्पोन्सिबिलिटी आउँछ, तर त्यो रिस्पोन्सिबिलिटी के हो? मोरल रिस्पोन्सिबिलिटी हो। मा छ जुन चाहिँ जनतालाई नेतृत्व गरिरहेको छ, it's a moral responsibility. आजको दिनमा तपाईँले हामीलाई एक्लै देख्नु हुँदैछ, एक्लै एक्लै दुई तिनजना हामी अजय एडवर्ड्स एउटा कमरामा जाँदाखेरि एक्लै नि, तर मेरो पछाडि मेरै परिवारहरूको, मेरै परिवार भनेको मेरो बाजे बोजू अनि उहाँहरूको मेरो पुर्खाहरूले जे जे कष्ट गरेर आज म यहाँ तपाईँहरूको माझमा छु। हजारजना मेरो पुर्खा पुर्खाली सन्तानहरू त छँदैछ, त्यही माथि यता लाखौँ आम जनता, साइलेन्ट मेजोरिटी, जसले चाहिँ फेरि यो पहाडमा एउटा आस्था, कतिजनाले त हाम्रो यो पार्टीलाई एउटा लास्ट होप, अन्तिम आशा भन्ने पनि गर्दैछौँ। अनि यसको लागि धेरै प्रब्लम पर्दो रहेछ, किनभने फेसबुकमा त ज्यादा आएन, इन्स्टाग्राममा पनि आएन। तर किन फेसबुक र इन्स्टाग्राममा आउँदाखेरि चाहिँ के हुँदो रहेछ हामीले बुझ्यौँ पनि, धेरैजना साइलेन्ट मेजोरिटीले आफ्नो नाम अनि उनीहरूको आफ्नो आइडेन्टिटी बताउनु इच्छा गर्दैन रहेछ पोलिटिकल पार्टीको विषयमा। सो धेरै वाट्सएप आयो, धेरै इनबक्स मेसेजेस आयो। टोटल मलाई आज थाहा छैन, मलाई पर्सेन्टेज मात्रै गर्यो, किनभने हामीलाई यो गन्नु मात्रै 7जना टिनेज भोलिन्टियर्सहरू हामीले दार्जिलिङमा राखेर हिजो कति बजी स्मृति 12-1 बजीसम्म गनेर आज मलाई पर्सेन्टेजहरू पठाइदियो। सो हामी एकदमै खुसी छौँ। योपट्टि हामी आजको दिनमा सोचेको छैनौँ, किनभने हाम्रो पार्टीको स्थापना भएको छैन होइन। आजको दिन जनताले जुन चाहिँ नाम दिएको थियो, नामकरणमा उहाँहरूले एउटा नाम उहाँहरूको चोइसबाट हामीलाई दियो, हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद छौँ। अनि हाम्रो गतिविधि, हाम्रो प्लान्स, हाम्रो भिजन डकुमेन्ट, हाम्रो जब पार्टी स्थापना हुन्छ एउटा भिजन चाहिँ निकाल्नु पऱ्यो नि त, के को लागि जन्मेको, त्यो भिजनमा यो सबै लेखेको हुन्छ आउने दिनमा। तर तपाईँहरूको यो हजारजना साइलेन्ट मेजोरिटीको नेतृत्व हामी गर्ने हो। हामी कदापि बिहानदेखि बेलुकासम्म हामी तपाईँहरूको काम, तपाईँहरूको व्यक्तिको मुद्दाहरूमा होइन, के हो व्यक्तिको मुद्दा? Education, health care, बेरोजगार, लाइभलीहुड्स, यो सबैमा हामी बिहानदेखि बेलुका हाम्रो टिम तपाईँहरूसँग काम गर्छौँ। हामी एकदमै घरभित्र होइन आशिष बन्द त्यो भन्दा भन्दा कसैको शत्रु पनि होइनौँ। अनि गभर्नेन्समा हुँदाखेरि व्यक्तिको मुद्दाको लागि हामी अगाडि बढ्छौँ। तर एउटा चिज भन्छौँ, सेन्ट्रल गभर्मेन्टले हाम्रो जातीय मुद्दा सेन्ट्रल गभर्मेन्टमा अड्केको छ, उहाँहरूले हाम्रो जातीय मुद्दा अगाडि बढायो भने हामी उहाँलाई नमन गर्छौँ। स्टेट गभर्मेन्टसँग धेरै हाम्रो व्यक्तिको मुद्दाहरू जोडेको छ होइन, सबै स्टेट गभर्मेन्टकोमा जुन चाहिँ डिपार्टमेन्ट्सहरू जोडेको छ, उहाँहरूले पनि हाम्रो व्यक्तिको मुद्दाहरू हेरिदिनु भयो भने उहाँहरूलाई पनि धेरै धेरै नमन छ। म्युनिसिपालिटी इलेक्सन्स हुँदैछ, मिरिकमा पनि हामीले रेकी गऱ्यौँ। यहाँ 5वटा सिट जित्यो भने एउटा बोर्ड फर्मेसन गर्नु सक्दो रहेछ, किनभने टोटलमा 9वटा सिट मात्रै छ। हामी कन्फिडेन्ट छौँ, जुन चाहिँ हाम्रो टिम अरविन्द, प्रशान्त सँगसँगै यो नयाँ केटाहरूले जुन चाहिँ सेवा पुऱ्याइरहेको थियो यहाँ सोसल वर्कमा त एकदमै यहाँ हाम्रो टिम त पहिलादेखि नै सक्रिय होइन, एडवर्ड्स फाउन्डेसन, दार्जिलिङ इनिसिएटिभ सक्रिय। उहाँहरूले आफ्नै गोजीबाट परिवारको पैसा लिएर पनि यहाँ मिरिकमा कृष्णनगरमा गरिरहेको थियो। सो हामी कन्फिडेन्ट छौँ, we will form the boards in Mirik, will form the boards in Kalimpong, will form the municipality board in Darjeeling and will form the municipality board in Kurseong. Why? Because silent majority चाहिँ प्रेसर अझै 6 दिनमा उसको स्ट्रोक हुन्छ, उसले दबाई खाएन भने। अनि त्यसै त गरिब, अनि त्यसै स्ट्रोक, त्यसै गरिब, त्यसै किडनी फेल। नेताहरूले जसले भन्दैछ नि सत्ता भोगी, तपाईँहरू गाउँ गाउँ गएर तपाईँले हेर्नुहोस् हाम्रो जातिको गति यो 35 साल के के भएको छ। गोर्खाको उत्थान, गोर्खाको मुक्ति हामीले के देख्यो 35 साल, गोर्खा गरिब भएको। अब इनफ is enough. हामी सत्ता भोगी कसको लागि? गरिब जनताको लागि हामी सत्ता भोगी सेवा गर्छौँ, आफ्नो पैसा हाल्छौँ। सरकारको 5000 रुपियाँ आओस्, ठिक ठाउँमा पुग्यो भने त्यो 5000ले पनि धेरै काम हुन्छ। यो भोटिङ आयो from all over India, from all over the hills and from all over the world होइन। हामी एकदमै इन्करेज भयो द्याट आम आदमी साइलेन्ट मेजोरिटीले एउटा आशा र एउटा पोलिटिक्समा अलिकति भए पनि एउटा जागरिकता भनौँ, एउटा माने उ त्यो चाहिँ फेरि एउटा होप, एउटा आशा चाहिँ जागेको जस्तो लाग्यो हामीलाई।
गरियो है। कुनै पनि पार्टी वा सङ्गठन चलाउनको लागि समितिको गठन त जरुरी रहेको छ। केन्द्रीय समिति, महकुमा समिति, समष्टि समिति, समष्टिको समिति, विभिन्न समितिहरू हुन्छ नि त पार्टीमा त अझै धेरै है। यो चाहिँ तपाईँहरूको कहिलेदेखि सुरु?
सो यो चाहिँ पार्टीको स्थापना हुने पछि अफिसियली जब स्थापना हुन्छ त्यो हामीले आउँदो दिन छिट्टै हामीले गर्छौँ। स्थापना पछि हामीले सेन्ट्रल कमिटी मिटिङ, हामीले सेन्ट्रल कमिटी नाम सेन्ट्रल कमिटी राख्ने कि स्टेयरिङ राख्ने, त्यसको मिटिङमा हामीले हाम्रो पदभारहरू हामी बाँड्नेछौँ।